सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, यहाँहरूलाई स्वागत छ आजको यो वचन युट्युब च्यानलमा। र मेरो प्रियहरू, आज विशेष गरिकन तपाईँहरूको माझमा फेरि पनि उपस्थिति हुने मौका पाएको छु अनि परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ जसले चाहिँ वचन सुनेर आशिषमय हुनुभएको छ, कमेन्ट बक्समा कमेन्ट छोड्नु भएको छ। सो सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। र मेरो प्रियहरू, आज विशेष गरिकन यस समयमा हामी खराब परिस्थितिमा हामीले कसरी प्रार्थना गर्ने, आज हामी यसको बारेमा सुन्नेछौँ। मेरो प्रियहरू, हामीलाई थाहा छ हाम्रो जीवनमा विभिन्न प्रकारका खराब परिस्थितिहरू आउँछ, यहाँसम्म कि तपाईँलाई त्यो खराब परिस्थितिले तपाईँलाई मर्नेसम्मको पनि बनाउँछ। यस कारणले गर्दाखेरि खराब परिस्थितिलाई कसरी सामना गर्ने, कसरी प्रार्थना गर्ने विषयमा आज हामी हेर्नेछौँ र प्रार्थना गर्नेछौँ। मेरो प्रिय, हामी वचनमा के पाउँदछौँ भन्दाखेरि चाहिँ हन्नाको जीवनमा चाहिँ एक शक्तिशाली प्रभुले गर्नुभएको कार्यहरू हामी पाउँदछौँ, जुन चाहिँ हन्नाले प्रार्थना गर्दाखेरि पछि उसले चाहिँ परमेश्वरले चाहिँ उसलाई प्रति उत्तर दिनुभएको कुराहरू छ। उसले एउटा विजयको जीवन जिएको कुराहरू छ मेरो प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले प्रार्थना गर्दाखेरि चाहिँ हन्नाले चाहिँ लागि पर्नुहोस्, किनभने हन्ना चाहिँ मौन प्रार्थना गर्दथे, उनले मुख खोलेनन्। मेरो प्रियहरू, उनले चाहिँ मौन प्रार्थना गरे, चुप्प रहेर उनले उनको मुख मात्रै इसारा, मुखको इसारा मात्रै उनको चल्दथ्यो, ओठ मात्रै चल्थ्यो। तर हन्नाको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो, जसको कारण हन्ना चाहिँ एकदमै पीडित थियो। के कारण भन्दाखेरि चाहिँ उसलाई उसको सौताले चाहिँ धेरै सताएको थियो, उसको जीवनमा खराब परिस्थितिहरू आइराखेको थियो। अनि धेरै मानिसहरूले चाहिँ यो बाजी, यसको बच्चा हुँदैन, यो बाजी स्त्री है, यो चाहिँ भनेर विभिन्न प्रकारका मानिसहरूले चाहिँ विभिन्न प्रकारले उसलाई दोष लगाइराखेका थिए। अझ खास गरी भन्नुपर्दा बाइबलमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हन्ना चाहिँ परमेश्वरसँग प्रार्थना गर्थे, तर उसको सौताले चाहिँ उसलाई बस्सी खान दिन्थेन भन्छ, किनभने उसको सौताको बच्चा थियो। यस कारणले गर्दा उसलाई चाहिँ तेरो बच्चा भएन त बाजी स्त्री कुचुङ भयो भनेर धेरै उसले चाहिँ अपमान गरेको, हेला गरेको कुराहरू पाउँदछौँ। यहाँसम्म उसले बस्ती खान दिन्थेन भन्ने कुरा त्यहाँ लेखिएको छ मेरो प्रियहरू। उसको हन्नाको जीवनमा थुप्रो यस्तो कुराले चाहिँ थुप्रो पीडाहरू उसले बोकिराखेको छ, थुप्रो बोझले उसलाई चाहिँ थिचिराखेको छ। अनि हामी पाउँदछौँ कि जब उसले चाहिँ परमेश्वरसँग यो उसले भाकल गर्यो मेरो प्रियहरू कि तपाईँले मलाई एउटा सन्तान दिनुभयो भने, त्यो छोरा दिनुभयो भने म त त्यो चाहिँ तपाईँलाई अर्पण गर्नेछु, त्यो चाहिँ म तपाईँको सेवाको निम्ति दिनेछु भनेर चाहिँ उसले जब भाकल गर्यो, अनि परमेश्वरले, बाइबलले भन्छ परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो र उहाँले एउटा छोरा सामुएललाई दिनुभयो। सामुएल पछि गएर राजा बनेर इस्राएलको राजा भएको छ। उनले आफ्नो भाकल पुरा गरे, उनले चाहिँ परमेश्वरलाई आफ्नो छोरा दिइहाले अनि त्यहाँ चाहिँ ऊ चाहिँ पछि गएर राजा भएको छ। अनि मेरो प्रियहरू, पछि जिस्क्याउनेहरू, त्यसलाई गिज्याउनेहरू, त्यो माथि चाहिँ आरोप लाउनेहरू, दोषाउनेहरू, त्यो खराब परिस्थितिमा रमाउनेहरूले चाहिँ पछि देखे कि हन्नाको प्रार्थना कसरी परमेश्वरले सुन्नुभयो र एउटा बदलावको जीवन दिनुभयो भन्ने कुरा हामी पाउँदछौँ। मेरो प्रियहरू, यस कारणले गर्दाखेरि चाहिँ के थाहा तिनीहरूलाई कि हन्नाको सत्तामा परमेश्वरले एउटा बदलाव लिँदै हुनुहुन्छ उनीहरूमाथि भन्ने कुरा। यस कारणले मेरो प्रिय, तपाईँको जीवनमा थुप्रै खराब कुराहरू आइराखेको होला, खराब परिस्थितिसँग तपाईँ लड्दै हुनुहुन्छ होला। तपाईँ यस समय प्रभुलाई मौन प्रार्थना गर्नुहोस्। तपाईँले कसैलाई जवाब दिनु जरुरी छैन मेरो प्रियहरू, तपाईँले मौन प्रार्थना गर्नुहोस्। प्रभु हन्नाले चाहिँ प्रार्थना गर्नुहोस्, भन्नुहोस् आज प्रभु मेरो जीवनमा आज जतिसुकै समस्याहरू आइराखेको छ, जतिसुकै म पीडामा आज दबिराखेको छु अनि बोझहरू बोकिराखेको छु प्रभुजी, अनि आज तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ अनि मलाई चाहिँ तपाईँले बदलावको जिन्दगी, बदलावको जीवन तपाईँले दिनुहुन्छ भनेर तपाईँले यस समय प्रार्थना गर्न सक्नुहुन्छ। यस समय मेरो प्रिय मसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई खराब परिस्थितिबाट निकाल्दै हुनुहुन्छ। हन्नाले चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् दिनरात, प्रभुले तपाईँको प्रार्थना सुन्नलाई कान थाप्दै हुनुहुन्छ, सुन्नलाई उहाँको कान बहिरा भएको छैन मेरो प्रियहरू। तपाईँलाई सहायता गर्नलाई उहाँको हात छोटो भएको छैन मेरो प्रियहरू। आज तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। पवित्र आत्मा परमेश्वर, प्रभुजी, म प्रार्थना गर्छु प्रभुजी, आज जति पनि खराब दिनका सामना गर्दै हुनुहुन्छ, खराब दिनमा जसरी प्रभुजी उनीहरूको जीवनहरूलाई चाहिँ तहस नहस भइराखेको छ, मानिसहरूले गिल्ला गरिराखेका छन् यस समयमा प्रभुजी, आज म बोल्दछु हन्नाले चाहिँ प्रभुजी म प्रार्थना गर्छु उहाँहरूको जीवनमा, उहाँहरूलाई प्रार्थना गर्नलाई तपाईँले सामर्थ्य दिनुहोस् र तपाईँले प्रभुजी अनि उहाँहरूलाई विजयको जीवन जिउनलाई तपाईँको सामर्थ्य र शक्ति म बोल्दछु प्रभुजी, खराब दिनको सामना गर्नलाई ओ शाखा राबा रे रे बेसे अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। आज जतिजना यो प्रार्थना सुन्दै हुनुहुन्छ, यो प्रार्थनाले उनको जीवनमा एउटा बदलावको भावना लिन सकेको होस् र प्रभुजी अनि तपाईँबाट आउने त्यो उद्धार र मुक्ति, तपाईँबाट आउने त्यो अचम्मको कामहरू, आश्चर्यका कामहरू प्रभुजी उहाँहरू जतिजनालाई यो परिस्थिति लडिराखेको छ, आज जतिजना उहाँहरूलाई ठोकिराखेका छन्, गिल्ला गरिराखेका छन् प्रभुजी, उहाँहरूको सामु चाहिँ प्रभुजी एक दिन तपाईँले बदलावको हो जीवन हो प्रभु, अचम्मको काम तपाईँले गर्नुहुनेछ र मानिसहरू अचम्म पर्नेछन् प्रभुजी। ओ शाखा राबा रे रे बेसे प्रभुजी म प्रार्थना गर्छु तपाईँको निराकल कामहरू, तपाईँको अचम्म कामहरू खुल्दैछ, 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 अचम्मको कामहरू खुल्दैछ मेरो प्रियहरू। तपाईँले तपाईँको आफ्नो जीवनको लागि प्रार्थना गर्नुहोस्, त्यो खराब परिस्थिति छ प्रार्थना गर्नुहोस्, हन्नाले चाहिँ प्रार्थना गर्नुहोस् मेरो प्रियहरू, घुँडामा आउनुहोस्, प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई एउटा बदलावको जीवन दिँदै हुनुहुन्छ, छुटकाराको जीवन दिँदै हुनुहुन्छ। ओ शाखा राबा रे रे मेसे छुटकाराको जीवन दिँदै हुनुहुन्छ। ओ राफा जिजे सालालुया। परिस्थितिको सामना गर्ने तपाईँ परमप्रभु आज यहाँहरूको पक्षमा हुनुहुन्छ। स्वर्गीय पिता, तपाईँले सहायता गर्नुहोस् हन्नाले चाहिँ प्रभुजी, अनि प्रार्थना गर्नलाई सहायता चाहिएको छ, तपाईँले सहायता दिनुहोस्, प्रत्येकलाई सहायता दिनुहोस् मेरो प्रभु, प्रत्येकलाई त अगुवाई गर्नुहोस् मेरो प्रभु, प्रत्येकको हृदय चाहिँ तपाईँतिर फर्किन सकोस् मेरो प्रभु। धन्यवाद। सबैलाई बदलावको जीवन, एउटा असल दिनहरू तपाईँले दिनुभएको होस्।